नमस्ते, म अग्नि काेइराला आज तपाईहरू समक्ष वर्णविन्यास अन्तर्गतको हलन्त र अजन्त सम्बन्धी नियम लिएर आएको छु। वर्णविन्यास भन्नाले शुद्धाशुद्धि पर्छ, यो हिज्जे पनि भन्ने गरिन्छ। शुद्ध लेख्नका लागि शुद्ध कुनै पनि भाषालाई प्रयोग गर्नेले लेखनमा शुद्ध प्रयोग हुनुपर्छ र शुद्ध प्रयोग गर्दाखेरि हामी इङ्ग्लिसमा स्पेलिङ पनि भन्ने गर्छौँ। नेपालीमा यहाँ कहीँ ह्रस्व दीर्घ गलत भेटिन्छ, कहीँ ब व को गलत भेटिन्छ, कहीँ स स स को प्रयोग फरक फरक स को प्रयोग गलत ठाउँमा भएको हुन्छ, कहीँ पञ्चम वर्ण ङ य अण न म को प्रयोग फरक भेटिन्छ, कहीँ शिरबिन्दु र चन्द्रबिन्दुको, कहीँ पदयोग र पदवियोग डिग जोड्ने र नजोड्नेको, यसरी विभिन्न ठाउँमा गलत भेटिन्छ। य र व को, व र ब को, य र ए को, यस्ता गलत ठाउँमा प्रयोग हुन्छ भने हलन्त र अजन्तले पनि गलत देखाउँछ। अथवा खुट्टो काट्नुपर्ने ठाउँमा नकाटिकन लेख्ने र नकाट्नुपर्ने ठाउँमा काटेर लेख्ने ठाउँमा कतिपय ठाउँमा गल्ती हुन्छ। पहिले पहिले आधा उच्चारण भयो भने जस्तै भात भन्दा आधी मात्रै त बोलिन्छ अनि अन्तिममा खुट्टो नै काट्ने थियो। राम भन्दा म खुट्टो काट्ने नै थियो। भानुभक्तकै रामायणमा पनि भेटिन्छ, एक दिन नारदजी सत्यलोक पुगिगया लोकको गरौँ हित भनी भन्दा त्यहाँ एकमा पनि खुट्टो काटेकै छ, दिनमा पनि काटेकै छ, अनि लोकमा पनि काटेकै छ। यसरी खुट्टो काट्ने चलन थियो। त्यसको विरोध बनारसबाटै भएको थियो। अब त्यति बेलै विरोध गर्दै लेख्दाखेरि त्यसको विरोध गर्ने क्रममा बनारसकैबाटै विभिन्न पत्रिकामा विरोध हुँदै जाँदा पछि गएर साहित्यिक कृतिमै ऋतु विचारमै लेखनाथ पौडेलले त्यहाँ पनि व्यङ्ग्य स्वरूप त्यो हलन्त वर्णहरूको विरोध गरेका थिए। लेखनाथ पौडेलले ऋतु विचार खण्डकाव्यमा हेरी नसक्नु गरी पर्खालहरू बढे बढे नेपाली कविले खुट्टा काटेका वर्ण झैँ लडे भनेर व्यङ्ग्य पनि गरेका छन्। जहाँसुकै खुट्टा काट्ने, अत्यधिक खुट्टा काट्ने चलन थियो। तथापि अहिले केही तत्सम शब्दहरू र केही तद्भव जस्ता शब्दहरूमा खुट्टो काट्ने गरिन्छ र केही आगन्तुक शब्दमा पनि जुन आधा अक्षर लेख्न नमिल्ने ठाउँमा खुट्टो काट्ने गरिन्छ। ती के सीमित छन्, त्यसलाई म यहाँ नियमबद्ध रूपमा देखाउँछु र त्यसले अर्थमा असर पार्छ। यहाँ हलन्त भनेको हल प्लस अन्त हलन्त हो। हल भनेको व्यञ्जन हो, हलको अर्थ व्यञ्जन, व्यञ्जनमा अन्त्य हुने अर्थात् क ख ग सम्मका अक्षरहरू व्यञ्जन हुन्। क खमा अन्त्य हुनेलाई हलन्त। अच प्लस अन्त अजन्त हो। अच भनेको अच प्लस अन्त, यसरी हल प्लस अन्त हलन्त हो, हलन्त। त्यसै गरी अच प्लस अन्त, अच प्लस अन्तबाट अजन्त बन्छ। यसकारण व्यञ्जनमा अन्त्य हुने भनेको हलमा अन्त हुनेलाई खुट्टो काटिन्छ यसरी। अनि यो अजन्त भनेको खुट्टो काटिँदैन, आधा अक्षर उच्चारण भए पनि खुट्टो नकाटिने अजन्तमा पर्छ। आधा अक्षर उच्चारण भएर आधै लेखिने चाहिँ हलन्तमा पर्छ। हलन्त भनेको आधा अक्षर हो, व्यञ्जनमा टुङ्गिने हो, त्यसरी बुझ्नु पर्यो। अब यसमा हलन्त र अजन्तले कस्तो प्रभाव पार्छ भने म एउटा उदाहरण दिन खोजेँ। जस्तै सीताले गृह कार्य गरिन, सीताले गृह कार्य गरिन। यहाँ सीताले गृह कार्य गरिन, यहाँ अकरण वाक्य छ, गरिन उसले गर्नुपर्ने थियो तर गरिन भन्ने बुझ्यो भने अब अर्को वाक्यमा सीताले गृह कार्य गरिन्। अब यहाँ खुट्टा काटिएको छैन, माथि हलन्त छैन, गरिन भन्ने अकरण जनायो। यहाँ खुट्टो काट्यो गरिन् भनेर करण जनायो।
वाक्य नै करण अकरण एउटै हलन्तले उल्टो बनाइदिएको छ, वाक्यको अर्थैलाई उल्टो बनाइदिएको छ। त्यसकारण खुट्टा काट्ने र नकाट्नेमा एकदमै ध्यान दिनुपर्छ। अर्थ नै समेत उल्टो हुन पनि सक्छ। अर्को गलत अर्थ लाग्ने, उल्टो अर्थ हुने अथवा अनर्थ हुने पनि हुन सक्छ। त्यसकारण एकदमै ध्यान दिनुपर्छ यो हलन्त र अजन्तको प्रयोगमा। अब मैले यहाँ हलन्त सम्बन्धी पहिलो नम्बरमा हलन्त कमा प्रयोग गरेको छु भने दोस्रो खमा अजन्त सम्बन्धी छ। कमा मैले हलन्त सम्बन्धी यहाँ केही नियम लेखेको छु, जस्तै कि शब्दका अन्त्यमा मान, यहाँ खुट्टो काटेको छ, याद गर्नु पर्यो, मान, वान, वत, क, ग, ट, त, द, न, प, म आउने केही यो प्रायःजसो तत्सम शब्द हुन्छन्, केही शब्द हलन्त लेखिन्छन्। जस्तै श्रीमान, बुद्धिमान, आयुष्मान, धीमान, यिनीहरू अन्तिममा मान आए। त्यसै गरी बलवान भन्दा वान आयो, भगवान, धनवान, दयावान, विद्वान, ऐश्वर्यवान, गुणवान, यिनीहरूमा अन्तिममा वान आयो, खुट्टो काटिन्छ। त्यसै गरी दण्डवत, पूर्ववत, विद्वत, यावत, प्राक, या अब यिनीहरूमा वत आयो भने प्राक भन्दा क आयो, प्राक, पृथक, दिक, रिक, रिगमा ग आयो, यहाँ रिगसम्म क आयो, रिगमा ग, सम्राट ट, जगत त, अर्थात् त, संसदमा द, परिषद द, सभासद द, यसरी भाषाविदमा पनि द, अर्थविद द, महान भन्दा न, अनेकन न, अनुष्टुप भन्दा प, स्वयं म, एवं म, अहम म, स्वागतम पनि म आयो। यसरी अन्तिममा हलन्त लाग्ने यी अक्षरहरू हुन्छन् र यी अक्षरहरू सीमित हुन्छन्। अलिकति मैले केही उदाहरण दिएको छु, याद गर्न कण्ठै गर्न पनि सकिन्छ, अथवा यिनीहरूलाई प्रयोगमा ल्याउँदा एकदम ध्यान दिएर प्रयोग गर्न थालियो भने थाहा हुन्छ, सकिन्छ। यसलाई हलन्त यसमा लाग्ने हो, यसमा नलाग्ने हो, छुट्याउन सकिन्छ। त्यसै गरी दोस्रो नम्बरमा ङ क खका व्यञ्जन वर्ण अन्तर्गतका देवनागरी लिपिका जुन हामीले नेपालीमा प्रयोग गर्ने 36वटा व्यञ्जन वर्णमध्ये केही वर्णहरू यस्ता वर्ण छन् जसको आधा अक्षर लेख्न मिल्दैन, बिचमा पनि आधा अक्षर लेख्न नमिलेपछि त्यसलाई पुरै लेखेर हलन्त दिनुपर्छ, खुट्टो काट्नै पर्छ। जस्तै ङ, छ, ट, ठ, ड, ढ, द, ह जस्ता वर्णहरूका बिचमा आधा बिचमा हैन, जस्ता वर्ण चाहिँ बिचमा आधा लेख्नुपर्ने भएमा तिनीहरूलाई हलन्त लेखिन्छ। जस्तै चट्याङ भन्दा ट आदि लेख्नुपर्छ, यहाँ खुट्टो काट्यो, ङ पनि आदि लेख्नु पर्यो अनि खुट्टो काट्यो। न्यार र ङ खुट्टो काटिएको छ। छ्यापछ्याप्ती दुइटै ठाउँमा छमा खुट्टो काटिएको छ। ट्याक्रो भन्दा टमा खुट्टो काटिएको छ। त्यसै गरी लट्ठ भन्दा यहाँ ठमा खुट्टो काटिएको छ आधा, अनि ड्याङ्ग भन्दा ड पनि ङमा पनि, ढ्याङ्ग्रो भन्दा ढमा पनि ङमा पनि, पद्म भन्दा दमा, पद्मिनी भन्दा दमा, वात्त भन्दा हमा। यसरी यहाँ मैले सबैको उदाहरण दिएको छु। यी अक्षर आधा लेख्न नमिल्ने भएकाले आधा लेख्नु पर्ने भए हलन्त दिएर अर्थात् खुट्टो काटेरै लेख्नुपर्छ। त्यसै गरी व्यञ्जनान्त क्रियापद अथवा व्यञ्जनमा टुङ्गिने, क खमा उच्चारण गर्दा व्यञ्जनमा टुङ्ग्यो भने त्यस्ता क्रियापद वा धातुमा, धातु क्रियाको मूल रूप धातुमा वा क्रियापदमै पनि हलन्त लाग्छ। जस्तै भन्छन् भन्दा नमा अन्तिममा आधा नमा टुङ्गिन्छ, त्यसकारण न हलन्त। गर्छन्, पढोस्, लेख, खेलेछन्, सम्झाउँछस्, लेख्छस्, गाउँदैनन् जस्ता यी क्रियापदहरूमा जस्ता अन्तिममा नमा खुट्टो काटिएको छ अथवा हलन्त लागेको छ। त्यस्तै डुल, मर, सुत, लेख, पिट यस्ता व्यञ्जनान्त धातुहरूमा खुट्टो काटिन्छ अथवा हलन्त लाग्छ। त्यसै गरी मैले यहाँ अलिकति केही थपेका छन्। केही अव्यय पदहरूका अन्त्यमा पनि हलन्त लाग्छ। जस्तै धत भन्दा तमा खुट्टो काटिएको छ, उफ भन्दा फमा काटिएको छ, क्या बात, झन, स्याबास, हट, कैयन यस्ता शब्दहरूमा हलन्त लाग्छ अथवा खुट्टो काटिएको छ। अब यसपछि म अजन्त सम्बन्धी नियम अर्को बोर्डमा लेख्नेछु। यहीँ खको अजन्त भनेको खुट्टो उच्चारणका हुँदा चाहिँ आधा उच्चारण हुन्छ, आधा अक्षर, तर लेख्दा चाहिँ पुरै अक्षर लेखिन्छ भने त्यो चाहिँ अजन्त सम्बन्धी नियम अन्तर्गत पर्छ। म यस पछाडि अजन्त सम्बन्धी लेख्नेछु। हलन्त र अजन्त सम्बन्धी नियम अन्तर्गत मैले अघि पहिलो बोर्डमा हलन्त सम्बन्धी नियम सकेको छु र अब दोस्रो बोर्डमा मैले यहाँ लेखिसकेको छु अजन्त सम्बन्धी नियम। अजन्त भनेको चाहिँ मैले अघि सुरुमै पनि भनेको थियो, अच प्लस अन्त अजन्त। अच भनेको स्वरवर्णमा स्वरवर्ण हो अनि अन्त स्वरवर्णमा अन्त हुने, अच प्लस अन्त अजन्त, स्वरवर्णमा अन्त हुनेलाई अजन्त भनिन्छ। त्यसकारण उच्चारण हलन्त भए पनि व्यञ्जनमा अन्त्यको जस्तो सुनिए पनि लेखाइमा अजन्त हुने नियमहरू मैले यहाँ प्रस्तुत गरेको छु। एक नम्बरमा नाम विशेषण आदि, यो तत्सम शब्दको कुरा मैले लिएँ पहिले। तत्सम शब्दमा उच्चारण गर्दा, यो भनेको तत्सम शब्दमा विशेष गरी नाम र विशेषण शब्दहरू उच्चारण गर्दा हलन्त भए पनि लेख्दा अजन्त नै लेखिन्छ। जस्तै राम, दिवस, विशाल, महिष, निश्चल, नील, भोपाल, यिनीहरू चाहिँ नाम वा विशेषण यी तत्सम शब्द जुन छन् तिनीहरूमा रामभन्दा आदि म उच्चारण हुन्छ तर खुट्टो काटिँदैन। दिवस भन्दा अनि विशाल, महिष भन्दा अन्तिममा हलन्त उच्चारण हुन्छ, भोपाल भन्दा हलन्त हुन्छ तर लेख्दा पुरै लेखिन्छ। त्यसै गरी तत्सम शब्दमै दोस्रो नम्बर पनि पहिलो र दोस्रो तत्सम शब्द अन्तर्गत मैले यहाँ तयार पारेँ। य, व, ह अन्त्यमा भएका तत्सम शब्दमा उच्चारण र लेखाइ दुवै अजन्त हुन्छ। यहाँ चाहिँ उच्चारण हलन्त हुँदैन, अजन्त नै हुन्छ, लेखाइ पनि अजन्त नै हुन्छ। जस्तै क्षय, भय, मय, भीमकाय, नव, शिव, देह, गृह आदि। त्यसै गरी तेस्रो नम्बरमा अनुकरणात्मक शब्द उच्चारणमा हलन्त भए पनि अनुकरणात्मक शब्दहरू उच्चारण गर्दा हलन्त हुन्छ तर लेखाइमा अजन्त हुन्छन्। जस्तै सक सक भन्दा यहाँ सक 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 उच्चारण हुन्छ, सक भन्दाखेरि खुट्टो काटिनु पर्थ्यो अनि फेरि सक भन्दा खुट्टो काटिनु पर्थ्यो, तर यसरी खुट्टो काट्न मिल्दैन, लेखाइमा यो पुरै लेख्नुपर्छ। सक सक भनेर पढिँदैन, सक सक पढिन्छ तर लेख्दा चाहिँ सक सक लेखिन्छ। त्यसै गरी खस खस, अब लेख्दा खस खस लेखिन्छ। रिमझिम, रिम भन्दा खुट्टो काटिनु पर्ने, आदि म हुनुपर्ने, वा रिमझिम भन्दा रिम झिम पुरै लेख्यो। लग लग, टिलपिल, खल खल, झल झलमल आदि। यो चाहिँ अनुकरणात्मक शब्दहरूमा हलन्त लाग्दैन, उच्चारण आदि भए पनि हलन्त लाग्दैन। त्यस्तै स्वरान्त अव्यय पनि अजन्त लेखिन्छ। जस्तै कि स्वरमै अन्त्य हुने, उच्चारण गर्दा स्वरमा अन्त्य हुने अव्ययहरू छन्। जस्तै बाहिर भनिँदैन, बाहिर भनेर अमा टुङ्गिन्छ, बाहिर, भित्र भन्दा अमा टुङ्ग्यो, तर, र, आज, तिर, निर भन्दाखेरि र, तब, र डबल भएछ, तब, जब आदि चाहिँ अ उच्चारण अन्तिममा आउँछ, त्यसकारण यो चाहिँ अजन्त नै लेखिन्छ पुरा। त्यस्तै गरी पाँचौँ नम्बरमा समस्त र द्वित्व शब्दका अन्त्यमा हलन्त उच्चारण भए पनि अजन्त लेखिन्छ। अन्त्यमा जस्तै समस्त शब्द होस् भनेको समास प्रक्रियाबाट बनेका समस्त शब्द र द्वित्व प्रक्रियाबाट बनेका शब्द, द्विरुक्त शब्द भन्छ त्यसलाई, द्विरुक्त शब्द दुइटै हलन्त उच्चारण भए पनि अजन्त लेखिन्छ। जस्तै समासबाट बनेका रात दिन, हर दिन, दिन भन्दा नहुनुपर्ने, रात भन्दाखेरि यहाँ रात दिन भनिँदैन, रात भनिँदा आदि त भएपछि खुट्टो काटिनु पर्थ्यो वा आदि त लेखिन्थ्यो, लेखिँदैन, पुरै लेखिन्छ। रात दिन, हर दिन, साँझ बिहान, जस्तै कि द्वित्व प्रक्रियाबाट बनेका द्विरुक्त शब्द छलफल, भात सात भन्दा सात, भात यिनीहरूमा खुट्टो काटेर थाल साल, मालताल, टालटुल, घर सर आदि यिनीहरू द्विरुक्त शब्द हुन् द्वित्व प्रक्रियाबाट बनेका। त्यसै गरी छैटौँ नम्बरमा एकाक्षरी सर्वनाम र अव्यय अजन्त लेखिन्छ। जस्तै एउटा अक्षरमा टुङ्गिने सर्वनाम होस् वा अर्को अव्यय पदहरू, जस्तै कि सर्वनाम त हो, त व्यञ्जनमा छ, म, तर यहाँ खुट्टो काटिएन। अनि यो त निपातमा अव्यय अन्तर्गत पर्ने त, न, र यिनीहरू अव्यय अन्तर्गत पर्छन्, पुरा नै लेखिन्छ एउटै अक्षरमा, खुट्टो काटिनु पर्दैन, अजन्त हुन्छ। अब त्यस्तै सातौँमा करण, अकरण, समापक तथा असमापक क्रियापदहरू अजन्त लेखिन्छन्। जस्तै गर भनेर गर, पढ, लेख, नसुन, अकरण। यदि गर, पढ, लेख करण भयो, नसुन, भन्दैन, खाएन, सोच्दैनन्, यिनीहरू अकरण भयो। तर सोच्दैनन्मा सोच्दैनन् भन्दा यहाँ न चाहिँ पुरा न छ, तर अन्तिमको न चाहिँ अघि हामीले हलन्तको नियममा लेखिसकेको छ। त्यसकारण सोच्दैनन्मा कसैले यहाँ आदि न अनि पुरा न लेखेर अनि खुट्टा काट्ने गरेको छ बिचमा, तर यो पुरा न हुन्छ। अनि रुन्छ, बस्छ, दिन्छ, यो समापक क्रियाहरू भए। त्यस्तै गरी असमापकमा भन्न, पढ्न, खेल्न, लेख्न, बोल्न, यिनीहरूले वाक्य टुङ्ग्याउँदैनन्, यो असमापक क्रियाहरू भनेका छन्, यिनीहरूमा यहाँ हलन्त लागेको छैन। त्यसै गरी मैले आठौँ नम्बरमा केही नाम, सर्वनाम, विशेषण र अव्यय पदहरू यो तद्भव शब्दहरूमा प्राय तद्भव शब्दहरूको कुरा गरेँ, मैले पहिलोमै तत्समको त भनिसकेको थिएँ। ती शब्दहरूमा उच्चारण हलन्त उच्चारण भए पनि अजन्त लेखिन्छ। जस्तै श्याम, यो चाहिँ तत्सममा पनि पर्छ। भात, स्याल, रात, दिन, यस, त्यस, उसको लेखिएको छ, तर भन्दा चाहिँ उसको भनिन्छ, लेख्दा चाहिँ पुरै लेख्नुपर्छ, आदि लेख्न पाइएन हलन्त। उसको, उनलाई, उनलाई लेखेको हुन्छ, उनलाई भनिन्छ। असल, खराब, हर, भर छ यहाँ चाहिँ, तर भन्दा चाहिँ हर भर भनिन्छ, लेख्दा चाहिँ हर भर छ। त्यसरी हर्षण भर्षण भन्छ नि। यसरी यी शब्दहरूमा आदि पनि लेखिँदैन अथवा खुट्टो पनि काटिँदैन। यी कतिपय शब्दहरू उच्चारण चाहिँ आदि भए पनि लेखाइ पुरा लेखिने शब्दहरू हुन्, तिनीहरूलाई अजन्त शब्द भनिन्छ। यो विशेष शुद्धाशुद्धिको नियममा तल्लो कक्षा 1-2 कक्षादेखि नै शुद्धाशुद्धि गराउने गरिन्छ। 1-2 कक्षादेखि माथिल्लो तहसम्म यो वर्णविन्यासका नियम अन्तर्गत ध्यान दिनु, अत्यन्तै ध्यान दिनुपर्ने पर्छ यो हलन्त र अजन्त पनि। त्यसका लागि मैले यो भिडियो तयार गरेको छु। अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। हवस् त, नमस्ते।